सम्झायो भने कि मैले सघाएँ भने आरामै हुनुहुन्छ।
हजुर भाइ आराम।
मेरो प्यारो छिमेकी दिदी हो। यतातिर दुई चारजना बहिनीहरू छ, यो बहिनीहरूलाई म जिस्काइदिउँ कि जस्तो लागेको थियो, तर म जिस्काउँदिनँ। ए के
पवन राई भ्लग।
पवन राई ब्लग।
अनि त्यसलाई के गर्नुपर्छ?
सब्सक्राइब गरिदिनुपर्छ।
अनि के गर्नुपर्छ?
अनि के गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, सेयर गरिदिनुपर्छ।
हाम्रो दिक्तेल बजार भनेको त्यस्तो इमान्दारी ठाउँ हो क्या। सो केटा त पुरै डबकामा व्यस्त रहेछ, माइजूले डबका दिनुभएछ, म चाहिँ उता परतिर बा खाल्डोमा पुर्यो कि भनेर केटाहरू चहलपहल के छ त भनेर। So all right guys, hello everyone, welcome to my another episode, another vlogs. Pawan Rai is here now. दुई भाइ केटा is there now. एक केटाहरू चाहिँ रड बङ्ग्याउने काम गर्दैछ। अहिलेसम्म मैले पनि केटाहरूलाई यसो सम्झाएँ यो यसो काट्नुको लागि सघाइवरी चाहिँ म पनि सम्झाएँ भने मैले अघि सम्झाएँ भने कि मैले सघाएँ भने जो सघाएँ केटाहरूलाई मैले यो रड काट्नुको लागि एकछिन, अनि एकछिन यसो आधी घन्टा जति टाइम निकालेर केटाहरूलाई चाहिँ यसो बाई बाई भनेर पर्तिर यसो गेम हुँदैछ नि, त्यो गेमतिर चाहिँ गएर आऊँ भनेर चाहिँ प्लान गरेको छु। यो दुई भाइ केटालाई छोडिदिएर अर्को भाइ पनि उता पछाडिपट्टि छ, केटाहरूले ठ्याङठ्याङ ठुङठुङ गरेर मलाई बोल्नै दिएन क्या, बरु रिसै छ भने एकछिन कराउन हा हा गर्दै। सो यो केटाहरूले चाहिँ काम गर्दै गर्छ, म चाहिँ एकछिन परतिर गेमतिर पुगेर आउँछु। त्यहाँनिर मेरो यसो दुई चारजना मान्छेहरूले चाहिँ बोलाएको बोलाएको छ मलाई। ल केटा मलाई अल the best भन त केटा। ल कि नम्बर सम्बर ल्याइदिउँ, फोन नम्बर तिमीलाई पनि चाहिन्छ भने। छोरा मान्छेको फोन नम्बर हो, छोरी मान्छेको होइन। के बुढेसकालमा भनिरहेको केटाहरू पनि खालि नेगेटिभ सोचाइ छ कि केटाहरूको चाहिँ। मैले त्यो परतिर दुई चारजना मेरो साथी छ भनेको खालि छोरी मान्छे भनेर सोच्छ, तर छोरा मान्छे मात्रै हो। सो अब म चाहिँ यो चाहिँ हाम्रो असनतिरको गल्लीहरूको त्यो भित्रभित्रको घर जस्तोबाट चाहिँ म छिरेर बाहिरतिर निस्किँदैछु, यतातिर निस्किनुपर्छ बाहिर हाम्रो चाहिँ। अनि मेरो निस्किसकेपछि अगाडि मेन रोड भेटिन्छ यतातिर। अब यहाँबाट चाहिँ म जान्छु एक्लै एक्लै जान्छु टुई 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 बाइक लिएर। सो अब जाँदैछु यतातिर मासतिर, यता मासतिर पनि देखाइदिएँ हाम्रो मासतिर दिदी। मैले भिडियो बनाएको कि म कोसँग बोल्दैछु भनेर चाहिँ उहाँहरूलाई थाहै छैन कि, त्यही भएर चाहिँ। के छ दिदीको सन्चै आरामै हुनुहुन्छ?
हजुर भाइ आराम।
मेरो प्यारो छिमेकी दिदी हो होइन, बङ्गाला छ यहाँनिर हेर्नु न, हात्तीको देखाउने दाँत भने जस्तो यो अर्कै छ, भित्र अर्कै यत्रो बङ्गाला छ होइन।
हजुर हो।
त्यही भएर अब म चाहिँ साइड गाइज उतैतिर जान्छु, उतैतिर भेटौँ है त। अब हामी चाहिँ गेम भएको ठाउँमा म आइसकेँ। यो चाहिँ हाम्रो माटीकोरी खेल मैदान हो दिक्तेल बजारको। मैले चाहिँ हेलमेट राखिदिइसकेँ। यो हेलमेट मेरो हराए पनि बाल छैन क्या, सस्तो हेलमेट हो, सस्तो हेलमेट कसैले छोड्दैन नि त होइन। अरू अरूको दामी दामी हेलमेट छ, तर मेरो पनि दामी हेलमेट छ, त्यो चाहिँ मैले अहिले लाउनु छोडिदिएको क्या गर्मीको कारणले गर्दाखेरि। अनि त्यो हेलमेट ती राख्दै हिँडेको मलाई बाले हुँदैन, राखेर छोडेर हिँड्दा पनि अरूको नयाँ हेलमेट राम्रो हेलमेट चाहिँ राखेर हिँड्यो भने चोरिदिन्छ कि भन्ने डर हुन्छ नि त। सो अब गेम भनेको चाहिँ हाम्रो यतैतिर यता अगाडितिर देखिएको ग्राउन्डतिर अब म चाहिँ आइसकेको छु गेमतिर गाइस। गेम चाहिँ स्टार्ट भइसकेको रहेछ, तर कसको गेम स्टार्ट भयो भनेर मलाई थाहा छैन। अहिले भर्खर आइपुगेको, अब कसै कसैलाई सोध्नुपर्छ अनि मात्रै थाहा हुन्छ गेम कसको भनेर। यतातिर पुरै गेम भइरहेको छ। यो गेम कसको हो?
लफ्याङ भर्सेस के अरे साकेला।
चस खोइ त कतिखेर आएको तिमी?
म भयो
पवन राईले नचिनेको मान्छे कहीँ पनि छैन क्या संसारभरि, सबैले चिन्छु क्या मैले। तिमीलाई पनि मैले चिनेँ, मैले पनि तिमीलाई चिनेँ होइन, किनभने ऊ मेरो क्लासमेट छ नि त, बच्चादेखिको साथी हो नि तिमी। कसको गेम कतिखेरदेखि सुरु भएको हो? साकेला र लफ्याङको।
फर्स्ट 20 मिनट भयो होला, 10 मिनट जति।
मेयर कप हो, तर भाले कप भन्दा कमी चाहिँ छैन है यो।
यो गेम कसको थाहा छ? साकेला र लफ्याङको हो है। हेर्दै गर ल, म एकछिनमा आउँछु ल। सो यो गेम चाहिँ भर्खरै सुरु भएको रहेछ। सुरुको गेम चाहिँ यो कसको छ भन्दाखेरि लफ्याङ र साकेलाको रहेछ। यहाँहरूलाई चाहिँ अब सबैलाई भिडियो हेर्नलाई हाम्रो गाउँको ठाउँको नामै थाहा छैन होइन, त्यही पनि बाल छैन, मतलब छैन, केही छैन। गेम चाहिँ बवाल हुँदैछ यहाँनिर, भर्खर भर्खर सुरु भएको गेमहरू। यतातिर दुई चारजना बहिनीहरू छ, यो बहिनीहरूलाई म जिस्काइदिउँ कि जस्तो लागेको थियो, तर म जिस्काउँदिनँ।
हेलो, ठिक छ।
ए के छ?
म तपाईँले एक्लै पारेको होइन आज मैले।
ए नचे यो यिनीहरूले चाहिँ मलाई एक्लै पारेर यिनीहरू सुरु सुरु हिँड्ने, यिनीहरूले सुरुमा केरा किनेको थियो कि, केरा खाँदै खाँदै हिँड्यो, अनि मलाई केरा दिनुपर्छ भने यिनीहरू एक्लै आएको यिनीहरू हो किन भने तिमीहरू?
खाँदै खाँदै आएको।
यो गेम कसको थाहा छ तिमीहरूलाई?
लफ्याङ र उसको के अरे
लफ्याङ र साकेलाको गेम हुँदैछ यहाँनिर होइन। यसको चाहिँ आयोजक चाहिँ को भन्दा केएफए हो, यो मेयर कप भन्छ, मेयर कप हुँदैछ। ल जर्सी नम्बर 6ले राम्रो बल समात्नु चाहिँ सफल भएकोमा चाहिँ 16 हो, यताबाट मैले 6 मात्रै देखेँ नि त। ए 16 रहेछ, 16 रहेछ। ल
आइपुगिहाल्नु भएछ।
यो गेमको चाहिँ मलाई त्यति साह्रो भिडियो खिच्नु मन लाग्दैन, फेरि पत्रकार भनिन्छ कि सबैले, अनि म पत्रकार होइन नि त, अनि त्यही भएर चाहिँ म भ्लगर मात्रै हो। त्यही भएर एकछिन यसो चहलपहल दिउँ भनेर आएको मात्रै हो। सो गाइज गेम चाहिँ हुँदैछ। अहिले कति मिनट भयो गेम सुरु भएको? तिमीहरू आउँदा सुरु भइसकेको थियो भनेपछि लगभग लगभग 5-10 मिनट भयो होइन, 5-10 मिनट भएछ गेम सुरु भएको।
भएको थिएन।
यो गेम सकिनुभन्दा अगाडि नै म हिँडिदिन्छु, किनभने म यो खेलाडी खेल्ने खेलाडी होइन नि त होइन। त्यही भएर मेरो अरूको जस्तो फुर्सद पनि छैन, त्यही भएर अलिक म बिजी बिजी भएको कारणले गर्दाखेरि म यहाँबाट निकै अगाडि नै जानुपर्ने हुन्छ। सो गेम चाहिँ यतातिर हुँदैछ गाइस। एकछिन म तपाईँहरूलाई गेम पनि देखाइदिन्छु त। रमित हेर्ने ठाउँ चाहिँ यहाँनिरबाट रहेछ, सबैजना यहीँबाट हेर्दा यसो प्रायः जसो चाहिँ म पनि यहाँ आइदिइरहेको छु होइन। ल भाइहरू म पनि मिलेर यहाँबाट हेरौँ ल एकछिन ल।
हेरौँ हेरौँ।
ल ल भाइलाई पनि ल नरिसाउनु ल, म चाहिँ भिडियो पनि बनाउँछु होइन। सबै केटाहरू यता हेरिरहेको छ त, फुचे भाइहरू हेर त, सबै आएको उता टाउको उँधो बनाऊ, भिडियो आइसक्यो, टाउको उँधो बनाऊ। त्यो केटा सबैजना टाउको उँधो बनाएर बसिरहेको छ। तिमीहरू आज स्कुल बिदा भएर हेर्नु आएको होइन? तिमीहरू कति कतिमा पढ्छौ? सबै एउटै क्लासमा हो? फरक फरक क्लासमा? सबभन्दा धेरै टपमा चाहिँ को पढ्छ?
सबभन्दा सिनियर चाहिँ को छ? ओ डन रहेछ नि त हेर्दै होइन। ल गेम हेरौँ ल। मेरो च्यानलको नाम चाहिँ के छ भने पवन राई भ्लग्स छ कि। म भर्खर नयाँ नयाँ भ्लगर्स हो होइन। अनि केटाहरूले चाहिँ त्यसो सपोर्ट गरिदिनुपर्छ होइन, सब्सक्राइब हान्दैन होइन, बाल छ र हान्दिनँ भन्दा पनि पाइन्छ।
भइहाल्छ। है, हाम्रो अनुहार आइसक्यो, हानिहाल्छौँ नि होइन।
ल ठिक छ। तिम्रो नाम के भन त?
मेरो नाम चाहिँ गौतम श्रेष्ठ, मेरो लामिडाँडा
गौतम। तिम्रो घर कहाँनिर हो? लामडाँडाबाट यहाँ आएको?
होइन, यहाँ दिक्तेल आइएको थियो अनि
ए हाम्रो रमेश दाईहरूको फटिक दाईहरूकोदेखि कता?
त्यतैतिर पर्छ।
ए म पनि त्यो सबै चिन्छु नि त उतातिर लामडाँडातिर नि। अहिले प्लेन चल्दैन र मात्रै, अहिले कहिले काहीँ चल्छ प्लेन होइन।
कहिलेकाहीँ
ल तिमी र म एकदम सिरियस बात पनि गरेँ म यहाँनिर होइन, पुरै सिरियस गऱ्यौँ त होइन भाइ। तिम्रो नाम चाहिँ के हो? अनिल के? कहाँ हो तिम्रो घर? उतापट्टि हो कि हाम्रो त्यो उसको के पर्छ, के भन्छ, नेर्पा हो? ए हाम्रो मेयरको के पर्छ? पहिलाको मेयर आफन्त? ल ठिक छ। अहिलेको भए त म अलिक मजाले चिया खाऊँ भन्थेँ, पहिलाको मेयरको आफन्त रहेछ। अब होस् ल ल। यहाँ चाहिँ भर्खर अहिले चाहिँ कसको अर्को गेम उसको लफ्याङ र साकेलाको होइन, भर्खर भर्खर सुरु भएको रहेछ। म पनि बिजी बिजी हुन्छु नि त, अनि बिजी बिजी भएर गेम हेर्नु नपाएर चाहिँ अनि एकछिन यसो गएर चहलपहल गरिदिउँ नि त भनेर यतातिर आएको। आज कोही पनि राम्रो राम्रो यसो मान्छेहरू देखिनँ, राम्रो राम्रो मान्छे पनि त हुन्छ नि होइन, अनि मान्छेहरू देखिनँ, त्यही भएर चाहिँ म अब एकछिन पछाडि यहाँबाट 10-15 मिनटमा म निस्केर हिँडिहाल्छु।
गेमै
किनभने यो गेममा अब मैले पुरै हेर्नुको लागि मलाई मजा पनि आइरहेको छैन। अर्को कुरा भनेको म खेलाडी पनि होइन होइन। तिमीहरू कसरी जाने?
हामी त सकेन।
ला त्यस्तो ठुलो फ्यान हो फुटबलको? ल ठिक छ, जुत्ता हेर्दै मैले थाहा पाइसकेको त।
यहाँ पिसाब आइ पनि हेरिरहेको छौँ हामी।
त्यस्तो हो? ल आज त तिमीहरू मात्रै छ भने त मेरो भ्लगमा केटा। के अरे मेरो भ्लगको नाम?
खै पवन दाइ
खतरा रहेछ, ट्यालेन्ट छ। तिमी विजय साईको त ऊ होइन नि त, स्टुडेन्ट त होइन नि?
होइन, म उसको गुरु।
ए विजय साई थाहा छ नि होइन? विजय साईको ऊ जस्तो लाग्यो, स्टुडेन्ट जस्तो लाग्यो क्या, पुरै माइन्ड पावर खतरा रहेछ नि त होइन, डेन्जर हो नि त विजय साई जस्तो गरिदिन्छ नि एकैतालमा होइन। शनिबारको दिन अथवा बिदाको दिन गऱ्यो भने फाइनल चाहिँ बबाल भिड हुन्छ यहाँनिर चाहिँ। योभन्दा अगाडिको गेममा पनि हेर्नु भएको थियो होला। गेम चाहिँ हाम्रो खोटाङ जिल्लामा भइरहेको छ, यसो सानोतिनो भए पनि ठुल्ठुलो भए पनि जस गेम चाहिँ भइरहेको छ। सबैभन्दा धेरै हाम्रो खोटाङ जिल्लामा हुने गेम भनेको फुटबल हो। यतापट्टि झन्डै हानिदिएको थियो, तर मैले हान्नु सक्दैन भनेर मैले अगाडि नै एनालाइसिस गरिसकेको थिएँ, त्यही भएर गोल हान्दैन क्या उताबाट। यो अन्तिममा गोल कतिमा कति कतिको उमा डिफ्रेन्समा चाहिँ हुन्छ, हारजित हुन्छ ल भन त, प्रिडिक्सन गर त तिमी।
खोइ म यिनीहरूको खेलै हेरेको छैन, उसलाई थाहा होला।
2-0।
दुई कसले हान्छ? साकेलाले हान्छ। मैले पनि त्यही भनेको, ठ्याक्कै तिम्रो र मेरो कुरा मिल्यो है। एक यताबाट हान्दै हान्दैन हेर, एक यताबाट हान्दैन, साकेलाले दुई हान्छ। यसो ओरतिर परतिरको चहलपहल यसो हेरिरहेको मान्छेहरूको स्थिति के छ भनेर हेर्ने मान्छेको त्यति साह्रो हल्ला गरेको रहन्छ, हल्का फुल्का यसो साइलेन्स पारामा हेरिरहेको रहेछ होइन। यिनीहरू पनि हल्ला गरिन्छ होइन, बसेको कति
मेरो लट्ठी यहाँ हेर्नु न, लट्ठी पवन दाइ, लट्ठीको हालत यहाँ हेर्नु न आज मेरो।
लट्ठी टेकेर बसेको रहेछ कोही कोही चाहिँ। यो चाहिँ हाम्रो गाउँको बहिनी होइन, यो अर्कै गाउँको बहिनी हो। होइन दाइ, तपाईँ पनि आउनुभएको?
हजुर।
कतिखेर आउनुभएको?
ए अघि
ए ल ठिक छ, हुन्छ।
कहाँबाट देखि पठाउनुहुन्छ पवन दाइ तपाईँहरूले म बसेको चाहिँ यहाँ?
यो बहिनीहरू लजाएर पुरै अघिदेखि मास्क लगाएर लागेको छ, एकपल्ट खोलिदेऊ त।
लजाएको छैन।
लजाएको छैन?
मात्रैमा खोलिदिन तयार।
ठिकै छ, मास्क नखोल्नु पनि राम्रै कुरा हो, किनभने अहिले मौसम राम्रो छैन, सुरुगा मार्के लागेको हुन्छ, सर्छ होइन, कोरोना त सकिएको। यस्तो हुनुपर्छ क्या मास्क लगाउने बस्ने।
गुड, यहाँ हेर्नु, यहाँ लट्ठी।
यस्तो बिजोगले पनि मान्छे फुटबल हेर्दो रहेछ भनेर मैले पहिलोपटक थाहा पाएको। यतातिर बहिनीहरू पर मैले भ्लग बनाएको देखेर हाँसिरहेको छ, यो बहिनीहरूलाई पनि दियो नि त। यता हेरेर त एकपल्ट आयो भने त सबैजनाले हेलो भन न यता, आकृति हेलो भन त।
हेलो आकृति, हेलो हेलो,
यो बहिनीको नाम चाहिँ आकृति भन्ने कुरा मैले आएर थाहा पाइदिइसकेँ होइन। मेरो च्यानल छ पवन राई भ्लग्स भन्ने होइन, पवन राई भ्लग्स के भ्लग्स अरे?
पवन राई भ्लग्स
पवन राई ब्लग।
अनि त्यसलाई के गर्नुपर्छ?
सब्सक्राइब गरिदिनुपर्छ।
अनि के गर्नुपर्छ?
अनि के गर्नुपर्छ? लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ, सेयर गरिदिनुपर्छ।
यो बहिनी पनि भ्लगरै हो जस्तो लाग्यो मलाई हो।
हो, म भ्लगर हो।
ल ठिक छ, धन्यवाद छ। यो बहिनीले मलाई सपोर्ट गर्छ होइन। यस्तो हुनुपर्छ क्या मान्छे भनेको चहलपहल गर्ने अलिकति। अहिलेको समयमा त एक्टिभ हुनुपर्छ नि मान्छे होइन।
हजुर
सिरियस पाराले यो दिएर त जसले पनि हेरिहाल्छ नि होइन। यो बहिनी ठिक लाग्यो। यो बहिनीको नाम आकृति रहेछ। आकृति खड्का तिमी?
होइन, म त भुजेल हो।
ए भुजेल रहेछ, मैले खड्का जस्तो लागेको थियो र होइन चाहिँ भुजेल रहेछ होइन। तिम्रो नाम चाहिँ के हो?
जुनु परियार।
यो बहिनीको नामै सोध्दिनँ किनभने यस लजालो बहिनी चाहिँ लजालो बहिनीलाई सोध्दिनँ, अहिले रिसायो भने त अहिले मारिदिन्छु भनेर ढुङ्गा टिप्छ पुरै। ढुङ्गा चाहिँ नटिप्नु ल। ओ बहिनी यता हेर त, ढुङ्गा नटिप्नु ल। फेरि मलाई चाहिँ लजाउने मान्छेलाई चाहिँ धेरै जिस्काउनु मन लाग्छ क्या। तर यो बहिनीहरू दुईजना खतरा खतरा रहेछ है। तिम्रो घर तालु खड्का किन भन त?
बिल्कुल होइन, मोरङ विराट चोक।
कहाँ हो? राम मोरङबाट फुटबल हेर्नु आइरहेको छ गाइस, हेर्नुहोस् हाम्रो खोटाङ जिल्लामा। यो गेम चाहिँ हुँदै गर्छ, म चाहिँ जाँदै गर्छु, मेरो चाहिँ उतै बितिसकेको छ होइन। यता हेर्दा पैसा आउँदैन, उता हेर्दा पैसा आउँछ नि त मेरो।
आउँछ त्यही त।
त्यस्तो ल बहिनीहरू बिस्तारै आउनु ल। ल बहिनी पनि बिस्तारै आउनु ल। ए भाइ परेछ ल, हामी लाग्यौँ है त अब। ल बिस्तारै आऊ त ल। सो गेम चाहिँ हुँदैछ गाइस। अब म चाहिँ फेरि मेरै आफ्नै मेलोतिर फर्किँदैछु।
सुरेश, आज यहाँ एउटा मेरो साथी छ सुरेश भन्ने केटो, सुरेश भन्ने केटो बोलिरहेको छैन क्या मसँग। सुरेश बल्ल बोल्यो केटो, कति साह्रो सिरियस हो क्या गेममा।
होइन, म यताउति एकदम ध्यान दिएर त थियो नि त।
हो ध्यान एकदम गेमतिर थियो, त्यही भएर चाहिँ ऊ एकदम बोलेन। ल अब म चाहिँ लाग्छु गाइस, यहाँबाट चाहिँ अब मैले जानुपर्ने हुन्छ काम गर्ने ठाउँतिर।
ल दा ठिक छ दाइ।
ओ मेरो भाइ के छ चस, अनि आज छुट्टी हो?
हजुर।
यतातिर बाइक पार्किङ गरिरहेछ, दिदीको चटपटी पनि यतातिर बिक्री भइरहेछ। कतिको चटपटी बेच्नुभयो त दिदी आज?
गयो 400-500।
जाम भयो, भोलिबाट मलाई राख्नु ल क्यासियर। सो अब यो दिदीको भोलिबाट म क्यासियर गर्नुको लागि आउँदैछु यहाँनिर। सो गाइस अब चाहिँ म यहाँबाट गेम सकिसकेको छैन, त्यही पनि अब म चाहिँ उतापट्टि काम छ, त्यो कारणले गर्दाखेरि उतातिर जाँदैछु। गेम यसो हल्का यसो हेऱ्यो पनि, अलिअलि यसो रमाइलो पनि गऱ्यो होइन, भ्लग पनि बनायो। अब चाहिँ गाइस उतैतिर भेटौँ है त। अघि जहाँबाट भ्लग सुरु गरेको त्यही ठाउँमा पुगेर मेरो भ्लग चाहिँ इन्डिङ हुन्छ। सो केटाहरूले मासतिर काम गरिरहेको छ होइन, म चाहिँ यतातिर यसो हल्का भिडियो सिडियो बनाउनु अनि गेम हेर्नुको लागि आएको। मेरो बाइक चाहिँ यतिर खडा छ, मैले हेलमेट राखेको थिएँ, मेरो हेलमेट कसले चोरेको रहन्छ होइन, चोर्दैन पनि यहाँनिर। मैले अघि सुरुमा गफ दिएको, यहाँनिर त्यस्तो हराउने कुनै पनि चिजहरू हराएको छैन अहिलेसम्म, हराउँदैन पनि। हाम्रो दिक्तेल बजार भनेको त्यस्तो इमान्दारी ठाउँ हो क्या। सो अब म चाहिँ लाग्छु है त गाइस, मेरो अलिकति म पनि गेम हेरेर आएको, अनि यो मान्छे पनि गेम हेरेर जाँदो रहेछ मेरो साथी होइन, मिस्टर अशोक। अब म चाहिँ गेम हेरेर आइसकेको कारणले गर्दाखेरि फेरि गेम हेर्नुको लागि जाँदिनँ भनेर सोचिरहेको छु। अब यो मान्छे तिमी जान्छ जाँदैन अब नजाऊ क्या, मजा छैन गेम भनेर तिम्रो मनमा बिगार्दिनँ होइन, जान्छ भने जाऊ।
अब जानु पर्यो नि।
अब हाम्रो चाहिँ काम यतातिर पनि हुँदैछ, केटाहरू यतातिर छोडेर कतातिर लाग्यो खै, यतैतिर हुनुपर्ने त, कता गयो केटाहरू? केटाहरूलाई मैले एकछिन छोडिदिएको, केटाहरू चलपल गर्नु छोडेर कता गयो? छैन त केटाहरू,
ग्राउन्डतिर पुगिसक्यो केटाहरू।
खै त केटाहरू छैन त,
केटाहरू ग्राउन्डतिर पुगिसक्यो जस्तो छ।
कता गयो केटाहरू खै? म आउँदाखेरि चाहिँ यहाँनिर केटाहरू कोही पनि छैन होइन, कता गयो भनेर थाहा पनि छैन मलाई। अहिले एकछिनमा केटाहरू आइसकेपछि म सोध्छु केटाहरू कता गयो भनेर इन्क्वायरी लिनु पऱ्यो नि। केटाहरूलाई हाजिरा देख्छ नि त, हाजिरा देख्छ नि त, हाजिरा होइन। केटाहरूलाई मैले यता उता यता उता सबैतिर चारैतिर खोजेँ होइन, उतातिर खाल्डोतिर पनि छ कि भनेर खोजिनँ, कहीँ केटाहरू भेटिनँ। भरे लास्टमा केटाहरू चाहिँ यहाँनिर आएर यस्तो हान्दै रहेछ, यता कोही लुकेर अँधेरोतिर होइन। केटाहरू त पुरै डबकामा व्यस्त रहेछ, माइजूले डबका दिनुभएछ, म चाहिँ उतापट्टितिर बा खाल्डोमा पुर्यो कि भनेर केटाहरू होइन, चलपल के छ त भनेर यस्तो थियो होइन।
ऊ त्यो जाँड राखिदिएको थियो।
अनि हेलिकप्टर चार्टर गर्नु, ए त्यस्तो भला पनि नबोल्नु,
कसलाई हो कसलाई?
हेलिकप्टर चार्टर गर्नुपर्छ कि क्या भनेर उता खाल्डोतिर पनि यसो खोज्नु पऱ्यो भनेको एउटा अशोके आएको थियो, केटालाई खोतल खोतल भन्नुतिर भनेको केटा खोतल्दैन भनेर अशोके गइसक्यो उता फुटबल हेर्नुको लागि। म पनि केही फुटबल हेरेर आएँ केटा।
भर्खर सुरु भएको।
गेम भर्खर भन्दा पनि लगभग लगभग 15-20 मिनट जति अगाडिबाट सुरु भएको। अब अर्को कुरा भनेको चाहिँ अब केटाहरू खोज्दा खोज्दा गरेको, केटाहरू चाहिँ यहाँभित्र आएर हेर, यसको जुङ्गामा हेर के छ, पुच स्याबास। अब गाइस यो चाहिँ अहिलेसम्म बोलेको थिएन, अब यति खाइसकेपछि केटा बोल्छ होइन, केटा दामी बबाल बोल्छ। सो अब हाम्रो काम चाहिँ यतातिर भित्र रड बग्नाउने यता त्यता भइरहेको अवस्था हो। केटाहरूले चाहिँ धमाधम दिइरहेको छ। कतिवटा रड काट्यो त अहिलेसम्म? आमामा बगेर सकेर पनि काटिसकेको। सो यहाँनिर चाहिँ काम धमाधम हुँदैछ गाइस। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँहरू सबैजनालाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला, हेरेर मात्रै नजानु होला। अनि मेरो भिडियोलाई लाइक कमेन्ट, अब सेयर त सम्भवै छैन, तपाईँहरूले गरिदिनु हुन्न भन्ने लागिरहेछ, त्यही पनि सकिन्छ भने सेयर पनि गरिदिनु होला गाइस। यति भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ अहिले म बाई बाई भन्न चाहन्छु। So guys thank you for watching this video, see you next vlog.